जय गणपति बाबा प्रभु, सबैको कल्याण गरेर सबैको रक्षा गरेर पिता प्रभु रक्षा गर्नु। गणपति बाबा, गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया। हेलो नमस्कार सबैलाई, welcome mister dear blog, स्वागत छ सबैलाई। सन्चै हुनुहुन्छ होला? यो सन्चै छु, म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज मङ्गलबार, मैले त के पनि गर्न बिहान पूजा गरेको अलिकति खिचेँ, खिचिनँ। अब चाहिँ खानासाना बनाउँछु यस्तो। अनि खुसीको खबर, डाइनिङ टेबल आइपुग्यो भने ल डाइनिङ टेबल यो यस्तो बनाएर ल्याइदिएछ। मस्त अलिकति बिग्रिएको थियो त्यहाँनिर, मजाले बनाएर ल्याएछ। यो कलर चाहिँ मलाई अलिकति मन नपऱ्यो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु है त। पुरानै हो, माथि कभर चेन्ज गरेकै मेचहरू सबै फोहोर भएको थियो, अनि त्यहाँबाट बनाएर ल्याएको नि। कस्तो देखियो त मेरो टेबल, डाइनिङ टेबल तपाईँलाई कस्तो लाग्यो? नयाँ टेबल अघिको र अहिलेकोमा। यो डनर मैले पुरानो पहिल्यै लिएर आएको, कस्तो मन पर्थ्यो मलाई। कस्तो देखेको छ भन्नुहोस् त मेरो डाइनिङ टेबल। पहिला यसो राख्थेँ नि मैले, कस्तो मजाले राख्थेँ नि, के गर्नु अहिले त अल्छी भयो। पहिला काम गर्ने मान्छेहरू थियो, अहिले छैन, आफै गर्नुपर्छ बुढाबुढीले। ल आज यो फर्सी म भुट्छु सिम्पल, अनि आलु टुसाम्रेको चनाको झोल पनि ग्रेभी बनाउँछु आज, यही खान्छु आज म। तेल राखेँ यसमा चाहिँ आज म सोप र खुर्सानी पड्काउँछु, केही हाल्दिनँ मसलाहरू, अलिअलि हाल्छु। सोप पड्काएर बनाउँछ, मजाले भुट्ने आज। हालेँ सोप र खुर्सानी पड्काएर यो फर्सी हाल्छु म। मसला हाल्छु अब जिरा धनियाँ हाल्नु पऱ्यो नि, जिरा धनियाँ बेसार नुन हाल्नु पऱ्यो, स्वादै हाल्छु। मसला यो हाल्छु, बेसार जिरा खुर्सानीको धुलो मात्रै हाल्छु। अनि नुन चाहिँ म छिटो नुन खान्छु, छिटो नुन छ, आफ्नो स्वाद अनुसार हाल्नु होला। तपाईँले नहाल्नु पनि नहुँदा मिठो बनाउने मान्छेहरू हुनुहुन्छ, मैले त्यतिकै सेयर मात्रै गरेँ है। छोपिदिन्छु। मेथी पड्काएँ, अब हरियो खुर्सानी पनि हालेँ, चना पनि हालेँ। अब गरम मसलाहरू गरम मसला मुख पनि के के हो के मेरो त फेरि हाम्रो चाइनिज बहिनी जस्तै भइसक्यो। ल बेसार जिरा धनियाँ अनि खुर्सानी सबै मसला हालिदिन्छु, होल मसला। अनि एकछिन भुट्छु, भुटेर तात पानी हालिदिनु, सिक्लाइदिन्छु, केही हाल्दिनँ म यसमा त। व्रतमा के हाल्नु मैले? धनियाँ हाल्दैन, धनियाँ नै आज ल्याएको छैन, धनियाँ नराख्ने, धनियाँ पनि नराख्ने आज। तात पानी तताएको, तात पानी स्वाट्ट हालिदिन्छु, एकछिन भुट्छु। ल एकछिन भुट्छु र अनि तात पानी हालेर स्वाट्ट सिक्लाएपछि पाक्छ। ओहो यो पनि दामी भएको ल, के भयो त्यसरी खानु मन लागेर आएको थियो मलाई। चना हालेर मिठो हुन्छ आलु र चना पनि, तर मलाई चाहिँ यसरी खानु मन लाग्यो त। यो पनि पाक्यो, एकछिन एकदम पाक्छ यो। एउटा आन्टीले मलाई कति चलाउँछ मधुले भन्छ मलाई भन्नुहुन्छ। अब म चलाउने बानी छैन मेरो, त्यो चलाएको चलाएको पाकेको जस्तो लाग्छ, के हो मेरो बानी, मसला भित्र जस्तो लाग्छ।
भन्दा ठिक छिटै टेस्ट आउने नि त, मैले धेरै चलाएर पञ्चतत्व हातले गर्दा होइन। ल तात पानी हाल्छु, पाक्छ नि यो। दामी भएछ। वाउ। ल चना यस्तो भएछ। धनियाँ हाल्नु भनेको धनियाँ छैन, त्यो अन्त त्यसमा मागेर छिमेकी काम दिदीको झ्यालहरू माग्नु पऱ्यो। ल चनाको दाल फुलहरू सबै वेदर पानी हाल्नु पऱ्यो। मेरो भात छु डल्ले खुर्सानी मजाले खानु भएको छ, फुलेछ यस्तो मजाले। डल्ले खुर्सानीहरू टन्नै भइरहेको छ नि यहाँ। यहाँ पनि यस्तो मजाले बस्छ। पुदिनाको अचार खानुपर्छ अब एक दिन टट्ट लाएर। पुदिना अचारमा बिरयानी खानुपर्छ। त्यो अन्त दिइसक्यो मैले मागेको। अन्त दिदीले त्यो भुक्ने डन त्यो यत्रो आवाज आउने त्यही हो, फरक मजा भयो। बाबा दिदीले टिपेर ल्याउनु भएको छ। हुन्छ अलिकति भए पनि दिदीसँग धन्यवाद आएको मैले चाहिँ। हाम्रो अन्त दिदीले धन्य ल्याइदिनु भयो मलाई छिमेकी राष्ट्रबाट। जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु, पिता प्रभु। ल कपुरको बत्ती पनि बाल्ने, बिहानदेखि अहिलेसम्म बत्ती पनि बलिरहेको छ। भगवान्लाई भोग पनि लगाएँ, भोजन पनि चढाएँ, म पनि खाना खान्छु। जय गणपति बाबा, सबैको कल्याण गर्नु पर्यो पिता। ल म चाहिँ भोजन खाँदैछु। यति धेरै खाना, फर्सी, चना, खुर्सानी, साथमा पानी। नमस्कार, स्वागत छ तपाईँलाई मधु ब्लगमा। अब मधु भाइले खाँदैछु भात गम गम्ती। एकजना भाइले कति भात पनि देखाएको, अर्को के पनि देखाउँदैन, के गर्छ के गर्छ थाहा छैन, भात मात्रै खाएको देखाउँछ भन्नुहुन्छ। मैले देखाइरहेको छु, हेर्नु त्यहाँ राम्रोसँग। ल खाएँ ल म पनि। गणपति बाबाले सबैको कल्याण गरून्। जय गणपति बाबा प्रभु। कहाँ चलाउने यहाँ चलाइदिने ठाउँ ल, किन भएन त्यो क्लक हालेपछि त अनि त्यो क्लक रे क्लथ यो फर्सी कसरी खानु मन लाग्यो त्यही भएर। ल लिएँ ल त। जय गणपति बाबा। मिठो सोप हालेर भुटेको त मिठो हुँदैछ। के अरे बनाएर खाँदै फर्सीमा एकदम सोट भरे फर्सी मिठो हुँदैछ। धनियाँ त अन्त दिदीको माया हालेको। चना पनि एम्मै भएछ त। आज त गणपति बाबा खुसी हुनुभएछ क्या, सबै मिठो भएछ। त्यो कुरो भएछ भने भर्खर ताजा हालेर बनाएको फाइबर हुन्छ नि त। तपाईँले अर्जुन दाई नयाँ आए भन्दै हुनुहुन्थ्यो, अर्जुन दाई बिजी है, आएगा कल आएगा, कल परसों कब आएगा।
साह्रै मिठो हुन्छ। भात पनि तान्ने कस्तो भोक लाग्यो मलाई। तिम्रो चना एक लाख हर्लिक्स खाएन, कस्तो भोक लाग्यो आज के भएको। यो फर्सी यस्तो मिठो भएको छ कि साह्रै मिठो भएको। यस्तो मिठो भएको फर्सी त साह्रै मिठो भएछ। बुढाबुढी किची गरेर अस्ति साउन्डै न, भिडियोको साउन्ड पनि छैन, अनि सबले स्लो मोसन, अनि त्यसलाई फास्ट गरेको के भएछ भयो भिडियो त्यो कसरी त्यसो भयो, सेन्सर भएछ क्या हिँड्दाखेरि कसरी स्लो मोसनमा गएछ। त्यस्तो मजा सुरुमा राम्रै थियो, अन्त तुवा परेर कस्तो टेन्सन भएर। यो पनि पिरो छ। चना पनि ल्याउँ कि चना ल्याउँ कि उ ल्याउँ भयो, के ल्याउँ के ल्याउँ, फर्सी ल्याउँ भयो, दुइटै मिठो छ। एक थाल भात कति खान्छु मैले त। साह्रै मिठो। फर्सी मैले यसरी बनाएको थिइनँ, फर्स्ट टाइम बनाएको।
ल यति भात छ है, म लिएर आउँछु। ल हेर्नु त, लिएर आएँ। भात त थप्न मन लाग्थ्यो, थप्दिनँ अब त अत्याचारै हुन्छ यति धेरै खायो भने त। फर्सीसँग त खानु मन लाग्यो। तपाईँले बनाएर खानुभएको छ भने खानु है। साह्रै मिठो अब फर्सी त गुलियो गुलियो मिठो, सोपले फाइदा गर्छ खास त। चनाको दालमा त मैले पनि जान्छु मजाले। यो त फर्स्ट टाइम हो। मेरो एकजना दाइको रेसिपी हो खास चाहिँ यो। खाना खाना र डट्ठै। एकदम राम्रो खायो। मिठो भयो। एउटा मात्रै खुर्सानी बाँकी, तरकारी सिद्धे। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो, यहाँसम्म हेर्नुभयो। म त बनाउँदिनँ भन्ने विचार गर्छु आज, बनाउँदिनँ भन्दा नि यसो सम्झेँ, सबभन्दा पहिला मिना आउन सम्झेँ, त्यसपछि लीला दिदीलाई सम्झेँ, देवी दिदीलाई सम्झेँ, सुनिता बहिनीलाई सम्झेँ, अनि हाम्रो अर्को रिता केसी बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्झेँ, अनि सुजिता बहिनीलाई सम्झेँ, सङ्गीता बहिनीलाई सम्झेँ, सबैलाई सम्झेँ बनाउँछु। अनि हाम्रो भान्जा बाबु सबैलाई सम्झेँ। फेरि भिडियो आएन भोलि भन्नुहुन्छ भनेर फेरि हिजो व्रतको भिडियो त आएन भनेर मिनाले पनि भन्नुहुन्छ, लीला दिदीले पनि भन्नुहुन्छ, त्यही भएर सेयर गरेँ। धन्यवाद सबैलाई। कस्तो लाग्छ मेरो भिडियो ल भन्नुहोला, कमेन्ट गर्नु, कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनु। गणपति बाबाले सबैको कल्याण गरून्, रक्षा गरून्। यसरी माया साथ सपोर्ट दिइरहनु होला। Bye bye, have a good day, love you all.